संसारमा किन जन्म लिएका छौँ? बाइबलले हाम्रो जीवनको अर्थ र उद्देश्यलाई स्पष्ट र सरल तरिकामा प्रस्तुत गर्दछ। प्रेरित 17:26 र 27। उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनु भयो। तिनीहरूका निवासका अवधि र सीमा पनि तोकिदिनु भयो। तिनीहरूले परमेश्वरलाई खोजुन्, सायद तिनीहरूले छामछाम चुमचुम गरेर उहाँलाई भेट्टाउलान् कि भन्ने आशामा यसो गरियो। तर पनि उहाँ हामी हरेकबाट टाढा हुनुहुन्न। जीवन के हो? जीवन भनेको परमेश्वरको खोजी गर्ने प्रक्रिया हो। त्यसैले जब हामी परमेश्वरलाई खोज्छौँ र भेट्टाउँछौँ तब के हुन्छ? यसको अर्थ जीवनको उद्देश्य पूरा भएको हो। कृपया आजको सन्देशलाई ध्यानपूर्वक सुन्नुहोस्। परमेश्वर सधैँ नजिकै हुनुहुन्छ, तापनि मानिसहरू प्राय लामो समयसम्म भट्किरहेका हुन्छन् र उहाँलाई पाउन असफल हुन्छन्। त्यसैले मानिसहरूले कहिले र कसरी परमेश्वरलाई खोज्दछन्? जब हामीले बनाएको सबै कुराहरू विखण्डित हुन्छन् र हाम्रो व्यापार व्यवसायहरू असफल हुन्छन्, तब हामी कहाँ जान सक्छौँ? हामी स्वर्गतर्फ हेर्छौँ। जब हाम्रो स्वास्थ्य कमजोर हुन्छ, हामी के गर्न सक्छौँ? फेरि हामी स्वर्गतर्फ हेर्छौँ। जब हाम्रा छोराछोरीहरूले कठिनाइहरू भोग्दछन्, तब हामी कहाँ जान सक्छौँ? आँखाबाट आँसु बगाउँदै हामी परमेश्वरलाई खोज्छौँ। उपदेशक 3:11 यसो भनिएको छ, साथै उहाँले तिनीहरूको हृदयमा सदाकाल पनि हालिदिनु भएको छ। यो एक शक्तिशाली सत्य हो। परमेश्वरले हामीभित्र अनन्त जीवनप्रति गहिरो अभिलाषा राख्नु भएको छ। हाम्रो जीवनको उतार चढावहरू पार गर्ने क्रममा हामी स्वाभाविक रूपमा उहाँलाई खोज्छौँ। जब हामी परमेश्वरलाई भेट्छौँ, तब हामी हाम्रो जीवनको महान उद्देश्यलाई पूरा गर्नेछौँ। जब येशू यस पृथ्वीमा आउनुभयो, तब उहाँको पहिलो वचन के थियो? यो परम सुखको वचन यानि आशिषको वचन थियो। यो वचनमा येशूले एक मुख्य शब्दलाई बारम्बार दोहोऱ्याइरहनु भएको छ र त्यो शब्द धन्य हो। ग्रीक भाषामा धन्य भन्ने शब्दको अर्थ खुसी हो। यहाँ प्रयोग गरिएको शब्द धन्यले गम्भीर खुसी वा वर्णन गर्न नसकिने खुसीलाई जनाउँदछ। आउनुहोस्, यी पदहरूको अध्ययन गर्ने क्रममा यस शब्दको अर्थलाई हेरौँ। मत्ती 5:1-12 पद। भिडलाई देखेर उहाँ डाँडामा उक्लनुभयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए। उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। जो शोक गर्नेछन् तिनीहरूले कसैले वर्णन गर्न नसकिने खुसी प्राप्त गर्नेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य हौ तिमीहरू, जब तिमीहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्, तब रमाओ र अत्यन्तै खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठूलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। के यो अद्भुत सन्देश होइन? तापनि अधिकांशले यसलाई पढ्ने क्रममा अनौठो महसुस गर्न सक्छन्। किन होला? किन आत्मामा दीन हुनुलाई ठूलो आशिष मानिन्छ? कसरी शोकलाई खुसीको रूपमा लिन सकिन्छ? शोक त दुःखसँग सम्बन्धित हुन्छ, तर किन येशूले यसलाई आशिष भन्नुभयो? धार्मिकताको लागि सतावट सहनु र कष्ट भोग्नु पीडादायी हुन्छ, तर येशूले यसलाई अत्यधिक खुसीको रूपमा वर्णन गर्नुभएको छ, किनकि ती दुःखका क्षणहरूमा मानिसहरूले परमेश्वरलाई खोज्न थाल्छन्। प्रिय मित्रहरू, यी अत्यधिक खुसीहरू हाम्रो जीवनमा कसरी आउँछ भन्ने कुरालाई हामीले स्पष्ट रूपमा बुझ्न जरुरी छ।
मानिसहरूले प्राय जीवनका उपलब्धिहरूलाई ठूलो महत्त्वका साथ हेर्दछन् र तिनीहरूले सफलता, दीर्घायु जीवन र शैक्षिक उपलब्धिहरूमा खुसी खोज्छन्। तर येशूले साँचो खुसीलाई कसरी व्याख्या गर्नुभएको छ? आत्मामा दीन हुनु, शोक गर्नु, नम्रता अपनाउनु र धार्मिकताको लागि सतावट सहनुलाई उहाँले सबैभन्दा ठूलो आनन्दको स्रोत भन्नुभएको छ। अर्को शब्दहरूमा भन्नुपर्दा यदि कुनै दुःख, पीडा या रोगले हाम्रो हृदयलाई विचलित बनाउँछ र हामीलाई परमेश्वरलाई खोज्न प्रेरित गर्छ भने त्यो सबैभन्दा ठूलो खुसी हो। जीवनको खुसीलाई हाम्रो दृष्टिकोणबाट परमेश्वरले यसरी हेर्नुहुन्छ। यदि कुनै व्यक्तिले स्वस्थ र सफल जीवन बिताउँछ तर आफ्नो मृत्युपूर्व परमेश्वरलाई भेट्न असफल हुन्छ भने के हुन्छ? परमेश्वरको दृष्टिमा त्यो सबैभन्दा ठूलो दुःख र दुर्भाग्य हो। तर यदि कसैले कठिनाइहरू झेलेर सङ्घर्षपूर्ण जीवन बाँचेर अन्तत स्वर्गतर्फ हेर्छ र परमेश्वरलाई भेट्टाउँछ भने त्यो एक अत्यधिक खुसी हो जसले सम्पूर्ण स्वर्गलाई आनन्दित बनाउँछ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले जीवनलाई स्पष्ट रूपमा बुझ्न जरुरी छ, तब मात्र हामी अनावश्यक रूपमा डुल्न बन्द गर्नेछौँ। यदि हामीले परमेश्वरलाई भेट्दैनौँ भने यो जीवनले के अर्थ राख्छ? चाहे जीवन कति नै स्वस्थ, रमाइलो या सफल किन नदेखियोस्, परमेश्वरलाई भेटिएन भने यी सबै कुरा व्यर्थ नै। यदि हामीले परमेश्वरलाई भेटेनौँ भने हाम्रो जीवनको कैयौँ दशकहरू कठिनाई र तनावमा बित्नेछ अनि हामी हराएर जानेछौँ। यी सबै परिश्रमहरूले केही पनि अर्थ राख्ने छैन। यही कारण हो जब अधिकांश मानिसहरूले कठिनाईहरू भोग्छन्, तिनीहरूले आत्महत्याको विचार गर्न थाल्छन्, किनभने तिनीहरूले परमेश्वरलाई भेटेका हुँदैनन्। ती मानिसहरूले परमेश्वरलाई अझै भेटेका छैनन् या उहाँमाथि विश्वास गर्दैनन्। म तिनीहरूलाई यो प्रश्न गर्न चाहन्छु, यदि ब्रह्माण्डको सृजना गर्ने परमेश्वर वास्तविक रूपमा हुनुहुन्छ भने तपाईँ के गर्नुहुन्छ? यदि स्वर्ग वास्तविक छ र परमेश्वरले त्यहाँ शासन गर्नुहुन्छ भने तपाईँ के गर्नुहुन्छ? यदि यी सब कुराहरू सत्य हुन् भने जीवन पूर्ण रूपमा फरक हुनेछ। यदि परमेश्वर नै सम्पूर्ण ब्रह्माण्डका शासक हुनुहुन्छ भने जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ? ती धन, स्वास्थ्य वा सफलताहरू पक्कै होइनन्। सबैभन्दा महत्त्वपूर्ण कुराहरू परमेश्वरलाई खोज्नु र भेट्टाउनु हुनेछन्। यदि वास्तवमै परमेश्वर हुनुहुन्छ भने उहाँलाई भेट्टाउनु नै जीवनको अन्तिम उद्देश्य र महान खुसी बन्ने। आज अधिकांश इसाईहरू आफ्नो विश्वाससँग सङ्घर्ष गरिरहेका छन्, किनकि तिनीहरूले परमेश्वरको अस्तित्वमा पूर्ण रूपमा विश्वास गरेका छैनन्। यद्यपि तिनीहरू नियमित रूपमा मण्डली जाने गर्दछन्। तिनीहरूले निरन्तर रूपमा आफ्नो विश्वासलाई कार्यान्वयन गरे तापनि परमेश्वर नै ब्रह्माण्डको शासक हुनुहुन्छ भन्ने कुरामा तिनीहरू पूर्ण रूपमा विश्वस्त छैनन्। यही अभावले गर्दा तिनीहरूले प्राय ठोकर खान्छन्। आज धेरै मानिसहरूले सृष्टिकर्ता परमेश्वरको अस्तित्वलाई अस्वीकार गर्छन्, तर उहाँ बिना हामी ब्रह्माण्डको व्याख्या गर्न सक्दैनौँ। रातको समय आकाशमा हेर्छौँ भने हामी अनगिन्ती ताराहरू र अरबौं आकाश गङ्गाहरू आकाशमा झुन्डेका देख्न सक्छौँ। के यी सब कुराहरू संयोगले अस्तित्वमा आए होलान् त? एकपटक कल्पना गर्नुहोस् कि तपाईँले एउटा कारको 20,000 टुक्राहरूलाई अन्तरिक्षमा फ्याँक्नुभयो। के ती अरबौं वर्षपछि अचानक आफै एक कार्यरत कार बन्न सक्लान् र मिलेर इन्जिन स्टार्ट गर्ने र इन्डिकेटर बल्ब चल्ने रूपमा बन्न सक्लान् त? पक्कै पनि सक्दैनन्। ब्रह्माण्ड र पृथ्वीको व्याख्या गर्न परमेश्वरको अस्तित्व आवश्यक। प्रिय मित्रहरू, विश्वास भनेको के हो? विश्वास भनेको सृष्टिकर्ता परमेश्वरमा विश्वास गर्नु हो, जसको अन्तिम उद्देश्य हामीलाई स्वर्गमा पुर्याउनु हो। यही जीवनको वास्तविक अर्थ हो। यो जीवन केवल एक क्षणिक समय हो जहाँ हामी परमेश्वरलाई खोज्दै र उहाँसम्म पुग्ने प्रयत्न गरिरहेका हुन्छौँ। उहाँको मार्गदर्शनद्वारा हामी स्वर्गको बाटो पाउन सक्छौँ। यो नै हाम्रो उद्देश्यको पूर्णता हो। जब हामी यो सत्यलाई बुझ्नेछौँ, तब हामी जीवनका सबै दुःख, कष्ट र चुनौतीहरूलाई पार गर्दै विजयी बन्न सक्छौँ। जुनसुकै पनि परिस्थितिमा पनि हामी हाम्रो आत्मामा शान्तिको अनुभव गर्न सक्नेछौँ। अब हामी फेरि परम सुखको वचन यानि आशिषको वचनलाई हेर्नेछौँ। धेरै इसाईहरू यी पदहरू पढेर सान्त्वना र शान्ति पाउँछन्, तर अधिकांश मानिसहरू यो सोध्ने गर्दछन्, के यो सम्भव छ कि जसरी यी पदहरूले व्याख्या गरे झैँ के हामी सतावटको सामना गर्दा धार्मिकता, विनम्रता र आनन्द महसुस गर्न सक्छौँ? के यो सम्भव छ कि कुनै पनि मानिसले यी 8 आशिषको वचनलाई पूर्ण रूपमा जिउन सक्छ? के तपाईँले यस प्रकारका सोच राख्नुभएको छैन र? यी सोचहरूले ख्रीष्टका शब्दहरूको एक महत्त्वपूर्ण गलतफहमीलाई प्रकट गर्छन्। यी आशिष वचनहरूको सुरुवात बिन्दु के हो? त्यो आत्मामा दीन हुनु भनेको के हो? येशूले भन्नुभयो, यहीँबाट मुक्ति सुरु हुन्छ। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। के यो स्पष्ट छ? जब हामी आत्मामा दीन बन्छौँ तब हामी स्वर्गको राज्यको लागि तयार हुने गर्दछौँ। म अर्को प्रश्न सोध्न चाहन्छु। स्वर्गमा प्रवेश गर्न आशिषको वचनमा उल्लेखित अनुभवहरूमध्ये कति अनुभवहरू हामीलाई आवश्यक हुन्छन्? आशिषको वचनमा धेरै अनुभवहरू सूचीबद्ध छन्। स्वर्गमा पुग्नको लागि यीमध्ये कति अनुभवहरू हामीले जिउनुपर्छ? येशूले 8 आशिषहरू उल्लेख गर्नुभएको छ, तर के स्वर्ग प्रवेश गर्न हामीले ती सबै आशिषको अनुभव गर्न आवश्यक छ? पहिलो आशिषमा नै उहाँले मुक्तिको बाचा गर्नुभयो, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। यसले हामीलाई यो देखाउँछ कि जब हामी आत्मामा दीन हुन स्वीकार गर्दछौँ तब स्वर्गको राज्य पहिलो आशिषमा नै हामीलाई बाचा गरिन्छ। अब आशिषको वचनमा आठौँ आशिष के हो? धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। यसकारण आत्मामा दीन हुनेहरू र परम प्रभुको कारणले सतावट वा बलिदानी भोग्नेहरूलाई स्वर्गको बाचा गरिएको छ। यसले देखाउँछ कि यद्यपि कुनै व्यक्ति कृतज्ञता, वफादारिता र आनन्दको साथ सतावटको अनुभव पुग्दैन भने पनि पहिलो आशीर्वाद आत्मामा दीन हुनु मुक्तिको लागि पर्याप्त छ र स्वर्गको द्वार खोल्न सक्षम छ। यही नै सुसमाचार हो। अब म एउटा प्रश्न सोध्न चाहन्छु। जब हामी आशिषको वचनमा प्रयोग भएका कालहरूलाई जाँच्छौँ, येशूले कुन कुन काल प्रयोग गर्नुभयो? भूतकाल, वर्तमानकाल वा भविष्यकाल? येशूले वर्तमान र भविष्यकाल दुवै प्रयोग गर्नुभयो। पहिलो र आठौँ आशिषको वचनहरू वर्तमान कालमा व्यक्त गरिएका छन् भने बाँकी आशिषको वचनहरू भविष्यकालमा व्यक्त गरिएको छ, जसले पछि पुरा हुने आशिषहरूलाई सङ्केत गर्दछ। येशूले यसरी बोल्न किन रोज्नुभयो? धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। यो वाक्य वर्तमान कालमा व्यक्त गरिएको छ। अर्को शब्दहरूमा भन्नुपर्दा जब कोही आत्मामा दीन बन्छ तब स्वर्गको राज्य तुरुन्तै तिनीहरूलाई वर्तमान क्षणमै प्रतिज्ञा गरिन्छ। यही कारणले गर्दा क्रुसमा भएको चोरले तुरुन्तै उद्धार पायो। प्रिय मित्रहरू, आत्मामा दीन हुनु सबैभन्दा महत्त्वपूर्ण अनुभव हो। उद्धार यहीँबाट सुरु हुन्छ। पहिलो र आठौँ आशिषहरूले तत्कालको अनुभवलाई प्रतिनिधित्व गर्दछ, जबकि अन्य आशिषका वचनहरू भविष्यकालीन आशिषहरूका रूपमा वर्णन गरिएको छ। अब प्रश्न यो छ, आशिषको वचनहरूमा सबैभन्दा महत्त्वपूर्ण आशिष के हो? आशिषको वचनमा सबैभन्दा महत्त्वपूर्ण आशिष पहिलो आशिष हो, आत्मामा दीन बन्ने आशिष। जब यो अनुभवलाई सुरक्षित गरिन्छ तब बाँकी सबै आशिषहरू स्वाभाविक रूपमा आउने। जब कोही आत्मामा दीन हुन्छ र आफ्नो पापहरूप्रति शोक गर्दछ, आत्मामा दीन हुँदा ऊ नम्र बन्न पुग्छ। जब आत्मामा दीन हुन्छ उसले धार्मिकताप्रति भोक र तिर्खाको अनुभव गर्दछ। आशिषको वचनमा उल्लेख गरिएको सबै अनुभवहरू यो पहिलो आशिषबाट क्रमिक रूपमा खुल्न थाल्दछन्। यसकारण यो प्रारम्भिक आशिष प्राप्त गर्नु आवश्यक छ।
त्यसो भए परमेश्वरमा विश्वास गर्नेहरू परिवर्तन वा प्रगति गर्न किन सङ्घर्ष गर्छन्? यसको कारण यो हो कि तिनीहरूले पहिलो आशिष प्राप्त गर्न सकेका हुँदैनन्। तिनीहरू आत्मामा दीन भएका हुँदैनन्। जब केही आत्मामा दीन हुन्छ तब पवित्र आत्माले स्वतन्त्र रूपमा काम गर्न त्यो आत्मालाई मार्गदर्शन गर्न सक्नुहुन्छ। अब आजको वचनको मुख्य प्रश्न प्रस्तुत गर्न चाहन्छु। आत्मामा दीन हुनु भनेको के हो? आत्मामा दीन हुने मन कस्तो हुन्छ? यी धेरै महत्त्वपूर्ण प्रश्नहरू हुन्, होइनन् र? यो कुरा एकछिन भौतिक दृष्टिकोणबाट मनन गर्नुहोस् त। कल्पना गर्नुहोस्, साँझको समय छ। तपाईले आफ्ना बाल बालिकालाई खाना खुवाउनु पर्छ, तरकारी बनाउनु पर्छ र तिनीहरूलाई सुत्नका लागि ठाउँ दिनुपर्छ। तर तपाईको हातमा पैसा छैन। यो वास्तविक गरिबी हो। तपाईलाई पैसाको अत्यन्त जरुरत छ। जब घर भाडा तिर्ने समय आउँछ तर तपाईको हातमा पैसा छैन भने के हुन्छ? तपाईको मन चिन्ताले भरिन्छ र आवश्यकतालाई कसरी पुरा गर्ने भन्ने सोचमा तपाई पर्नुहुन्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आत्मामा दीन हुनु भनेको के हो? यो त्यो हृदय हो जसलाई परमेश्वरले एकदम जरुरी छ। सायद तपाई मण्डलीमा धेरै समयदेखि जाँदै हुनुभएको छ, सबै सिद्धान्तहरू जान्नुहुन्छ होला, तर यदि तपाईमा परमेश्वरप्रतिको गम्भीर तृष्णा छैन भने तपाईको हृदय वास्तवमै दीन छैन। एक क्यान्सर रोगीले अथक प्रयास गर्दा पनि केही सिप लाग्दैन भने के हुन्छ? उनीहरू निराश हृदयका साथ स्वर्गतर्फ हेर्छन्। आत्मामा दीन हुनु भनेको यही हो। आत्मामा दीन हुनु भनेको वास्तवमै के हो? यो एक यस्तो हृदय हो जसले जीवनको एक छेउमा उभिएर भएका साथ स्वर्गतर्फ हेर्छ। यो एक अचम्मको सत्य हो कि स्वर्गप्रति गहिरो खोज राख्ने हृदय परमेश्वरले हामीलाई दिन चाहनु भएको आशिष हो। यही कारण यसलाई पहिलो आशिषको रूपमा प्रस्तुत गरिएको छ। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। यदि तपाईको आत्मा दीन छ भने तपाईको लागि स्वर्गको ढोका खुल्दछ। यही सन्देश उहाँले हामीलाई दिन खोज्नु भएको हो। प्रिय मित्रहरू, जीवनको सबैभन्दा ठुलो खुसी र आशीर्वाद वास्तवमा के हो भनी बुझ्न आवश्यक छ। यदि तपाईले यो बुझ्नु भएको छैन भने तपाई आफ्नो जीवनको अन्त्यसम्म भ्रम र मृग तृष्णालाई पछ्याउनु बाहेक अरू केही गर्न सक्नुहुन्न। आत्मामा दीन हुनु भनेको के हो? यसको अर्थ जीवनका त्यस्तो सङ्कटको सामना गर्नु हो जहाँ तपाईलाई परमेश्वरको सहयोग अत्यन्त आवश्यक हुन्छ, तर के गर्ने भन्ने बारेमा अनिश्चित महसुस गर्नु। तपाई रुनुहुन्छ र प्रार्थना गर्नुहुन्छ, पूर्ण रूपमा व्याकुल र असहाय महसुस गर्नुहुन्छ। आत्मामा दीन हुनु भनेको यही हो। आत्मामा दीन हुनु भनेको स्वर्गीय पितातर्फ हात फैलाएर उहाँको सहायता खोज्नु हो। जब तपाई असहायता र निराशाको बीचमा परमेश्वरलाई हताश हृदयका साथ पुकार्नुहुन्छ भने तपाई त्यही हातले स्वर्गका ढोकालाई समात्नुहुन्छ। यही नै आत्मामा दीन हुनुको भाव हो। जब म जवान थिएँ, मैले परमप्रभुलाई गहिरो रूपमा विश्वास गर्न र उहाँलाई निष्ठापूर्वक अनुसरण गर्न चाहन्थेँ, तर अथक प्रयासको बावजुद पनि मैले आफैलाई बन्द गल्लीमा पाएँ। अब मलाई के गर्ने र कसरी अगाडि बढ्ने भन्ने थाहा थिएन। यो कुनै सिद्धान्त वा व्याख्याको कुरा थिएन। म साँच्चीकै परमेश्वरलाई भेट्न चाहन्थेँ। त्यस समयमा मैले हताश हृदयका साथ परमेश्वरलाई पुकारेँ। उहाँले मेरो हृदयलाई देख्नुभयो र मलाई अगुवाई गर्न थाल्नुभयो। यही नै हृदयमा दीन हुनुको अर्थ। प्रिय दाजुभाइ र दिदीबहिनीहरू, जब तपाईँ यो दीन हृदयलाई विकसित गर्न थाल्नुहुन्छ, जब तपाईँ स्वाभाविक रूपमा परमेश्वरलाई पुकार्नुहुन्छ, त्यस समयमा स्वर्गका ढोका खुल्छन् र तपाईँ यी शब्दहरू सुन्नुहुन्छ, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। हामी अब अब्राहमको हृदयलाई जाँच गरौँ।
उत्पत्ति 18:27 भनिएको छ, अब्राहमले भने, हेर्नुहोस्, म केवल माटो र खरानी मात्र भएर पनि परमप्रभुसँग कुरा गर्न आँट गरेको छु। प्रिय मित्रहरू, यस पदले अब्राहमको हृदयको विषयमा के भन्दछ? यसले उहाँको आफ्नै नगण्यताको पहिचान देखाउँछ। परमेश्वर, म धुलो हुँ, आगोले जलेको म खरानी हुँ, म केही गर्न सक्दिनँ। प्रभु, कृपया मलाई बचाउनुहोस्। हृदयमा दीन हुनु भनेको यही हो। भनिएको छ कि स्वर्गका ढोकाहरू यस्ता मानिसहरूको लागि खुल्ला हुन्छन्। याकुबले पनि आत्मामा दीन हुनुको उदाहरण प्रस्तुत गरे। उत्पत्ति 32:10 भन्नुहुन्छ, तपाईले आफ्नो दासलाई जति करुणा र विश्वास योग्यता देखाउनु भएको छ त्यसको म कति पनि योग्य छैन। परमेश्वरले दिनुभएको कुनै पनि कृपा र सत्य पाउने योग्य ऊ छैन भनी याकुबले स्वीकार गरेका थिए। यस्तो ठूलो र भारी सत्यलाई म जस्तो मानिसले कसरी बोक्न सक्छ? आत्मामा दीन हुनुको सार यही नै हो। आज अधिकांश मानिसहरू सत्यतर्फ यस्तो मानसिकताका साथ आउँदैछन्। नतिजा स्वरूप तिनीहरू न त अगाडि बढ्छन्, न त परिवर्तन हुन्छन्, न त स्वर्गका ढोकामा हिचकिचाउँछन्। आत्मामा दीनताको पहिलो विशेषता के हो? यसले परमेश्वरमा समातेर बस्छ। तिनीहरूसँग अरू सबै कुरा हुन सक्छ, तर परमेश्वरका लागि तिनीहरूको हृदयले गरिबी अनुभव गर्दछ। यो आत्मिक गरिबीपनले तिनीहरूलाई घमण्डी हुन दिँदैन र शैतानले तिनीहरूलाई हल्लाउन सक्दैन। किन? किनभने तिनीहरू पूर्ण रूपमा परमेश्वरलाई मात्र समात्न खोज्दछन्। धेरै मानिसहरूले आफ्नो जीवनलाई कसरी हेर्छन्? यदि तपाईँ सोध्नुहुन्छ तपाईले आफ्नो जीवन कसरी जिउनु भएको छ, धेरैले यस्तो उत्तर दिनेछन्, मेरो जीवन परिपूर्ण छैन, यो उत्कृष्ट पनि छैन, तर मैले राम्रै तरिकाले जिउन सकेको छु भने म विश्वास गर्दछु। मैले कुनै पनि ठुला पाप गरेको छैन र मैले अहिलेसम्म सबै ठिक गरेको छु। यस्ता प्रकारका उत्तरहरू सामान्य रूपमा प्राय हामी पाउन सक्छौँ। तर यदि हामीले उक्त व्यक्तिको जीवनलाई पछाडि फर्काएर प्रत्येक क्षणलाई जाँच गर्ने अवसर पायौँ भने के होला? त्यो अत्यन्त डरलाग्दो हुनेछ। तपाईले आफ्ना आँखा बन्द गर्न चाहनुहुनेछ। त्यो हेर्न अत्यन्त लज्जास्पद हुनेछ। तपाई आफैलाई प्रश्न गर्न थाल्नुहुनेछ, प्राय जसो मैले यति धेरै अर्थहीन कुराहरू किन गरेँ? मैले किन यति धेरै घमण्ड गरेँ? मैले किन यति अपरिपक्व व्यवहार देखाएँ? त्यो क्षणमा तपाईले आफ्नो शिर झुकाउनुहुनेछ र परमप्रभुको सामु आएर फेरि स्वीकार गर्नुहुनेछ, प्रभु यो पापीमाथि दया गर्नुहोस्, तपाईको अनुग्रह बिना म पूर्ण रूपमा पतित भएको छु। आत्मामा दीन हुनु भनेको यही नै हो। जब तपाईले यो भावनालाई अनुसरण गर्नुहुन्छ, परमेश्वरले स्वर्गको ढोका तपाईको लागि खोल्ने प्रतिज्ञा गर्नुभएको छ। किन? किनकि यस्तो आत्मा जन्मन्छ जसलाई परमेश्वरले स्वतन्त्र रूपमा मार्ग निर्देशन गर्न सक्नुहुन्छ। प्रिय मित्रहरू, आजको सन्देश बाँड्ने क्रममा म आशा गर्दछु कि तपाईले जीवनमा साँचो खुसी र आशिष के हो र त्यो कसरी प्राप्त हुन्छ भन्ने बारेमा सोच्न समय निकाल्नुहुनेछ। मलाई सम्झना छ, जब मैले पहिलो पटक वचन रेकर्ड गरेको थिएँ, तपाईलाई के लाग्छ मेरो पहिलो प्रयास कस्तो भयो? मैले मेरो वचनलाई ध्यानपूर्वक र राम्ररी तयार गरेँ। त्यसपछि मलाई विश्वास थियो कि भिडियो वचन एक निश्चित स्तरमा पुगेको छ। तर जब मैले पछि त्यो रेकर्ड गरिएको भिडियो हेरेँ, मैले मेरो आँखा बन्द गर्न बाध्य भएँ। मैले त्यो भिडियो हेर्न सकिनँ। किन? मेरा हावभाव अस्वाभाविक लाग्यो र मैले मेरो अनुहारको हावभाव, आँखा सबैको आलोचना गर्दै बसेँ। केही पनि मलाई सन्तोषजनक लागेन। त्यो अनुभवको पीडा अझै बाँकी छ। यही कारणले गर्दा मलाई आफ्ना वचनहरू कहिलेकाहीँ हेर्न मन पर्दैन। मलाई यो यातना जस्तै लाग्छ। प्रिय मित्रहरू, हामीले आफैलाई साँचो रूपमा सामना गर्नुपर्छ, तब मात्र हामीलाई दीन आत्मा प्राप्त हुन्छ। त्यो आत्मा जो परमेश्वरमा समर्पित हुन्छ। आशिषको वचनको मार्ग यही नै हो। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। उद्धार र सुसमाचार कति सरल छ। यो एक सत्यमा समेटिएको छ। कुनै पनि व्यक्ति स्वर्गको ढोकामा प्रवेश गर्न सक्छ। यसको एक मात्र शर्त के हो? परमेश्वरतर्फ दृढ रूपमा पुग्न चाहने दीन भएको आत्मा। प्रभु, मेरो जीवन गरिबीले भरिएको छ, यो पतित स्थितिमा छ, कृपया मलाई मद्दत गर्नुहोस्, म नयाँ जीवन सुरु गर्न चाहन्छु। यदि तपाईले यो भावनालाई आफूमा ढाल्नुहुन्छ भने के हुन्छ? तपाईले येशू ख्रीष्टको प्रतिज्ञा प्राप्त गर्नुहुनेछ। मलाई विश्वास गर्ने मर्यो भने फेरि ऊ जीवित। यो मृत्युलाई पार गर्ने प्रतिज्ञा हो। यो कति अद्भुत कुरा हो। यसकारण हामीले दैनिक रूपमा दीन आत्माको लागि प्रार्थना गर्नुपर्छ। एक साँचो दीनताले भरिएको आत्मा। मार्टिन लुथरले एकपटक भनेका थिए, हाम्रो प्रभुले पुनरुत्थानको प्रतिज्ञा केवल पुस्तकहरूमा मात्र होइन, तर वसन्त ऋतुका हरेक पातमा पनि लेख्नु भएको छ। जसरी पातहरू पतझडमा झर्छन् र मृत जस्तो देखिन्छन्, वसन्तमा ती पुनर्जीवित हुन्छन्। दीन आत्मा भएको इसाई यदि मर्छ भने पनि जब प्रभु फेरि आउनुहुनेछ तब ऊ फेरि जीवित हुनेछ। दीन भएको आत्माको लागि गरिएको प्रतिज्ञा यही हो। मत्तीको सुसमाचारमा हामीले एक यहुदीलाई देख्छौँ जसले पापी जीवन बिताएको थियो, एक कर उठाउने मानिस जो लोभ र धोखाका लागि परिचित थियो। तर उक्त कर उठाउने मानिसले परमेश्वरलाई कसरी हेरेको थियो? लुका 18:13 कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाए यसो भन्दै आफ्नो छाती पिट्दै प्रार्थना गर्यो, हे परमेश्वर, म माथि दया गर्नुहोस्, म पापी छु। आत्मामा दीन हुनु भनेको यही हो। काँपिरहेको हातले त्यस कर उठाउने मानिसले स्वर्गको ढोकातर्फ हात बढायो र येशूले उसको विनम्रताको प्रशंसा गर्नुभयो। प्रिय मित्रहरू, उद्धार भनेको के हो? यसको साँचो अर्थ हामीले बुझ्नुपर्छ। उद्धार र अनन्त जीवन दिनुभएको आत्माबाट सुरु हुन्छ र पुरा हुन्छ। हाम्रो दिन सुरु गर्नु अघि हामीले यसरी प्रार्थना गर्न सकौँ, प्रभु कृपया मलाई आज दिन भएको आत्मा दिनुहोस्, यो बिना म तपाईँको सन्तानको रूपमा बाँच्न सक्दिनँ। यदि हामी सबै यसरी प्रार्थना गर्छौँ भने हाम्रो मण्डली पवित्र आत्माले भरिएको। यशैयाले परमेश्वरबाट यस्तो प्रकाश पाउँछन् जसले उनको हृदयलाई रूपान्तरण गर्छ र उनीभित्र दीनताले भरिएको आत्माको जन्म गराउँछ। आउनुहोस् यशैया 6:1-5 हेरौँ। उज्जिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। यो प्रकाशद्वारा यशैयाले परमेश्वरको सिंहासनलाई देख्न सके। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। उसले महान परमेश्वरको महिमालाई देख्न सके। उहाँको मासतिर सराफहरू खडा थिए। प्रत्येकका 6-6 वटा पखेटा थिए। दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्ना खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। यसले परमेश्वरको पवित्रतालाई देखाएको छ। परमेश्वरको पवित्रता र महिमाको उपस्थितिमा सेराफहरू जो सिंहासनको नजिकमा बस्दछन् तिनीहरूले पनि आफ्नो मुहार ढाक्छन्। तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिएर मन्दिर धुवाले भरियो। तब यशैयाले घोषणा गरे, धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बीचमा म बस्दछु र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराज धीराजलाई देखेको छु। प्रिय मित्रहरू, हाम्रो जीवनभरि हामीले अनगिन्ती पाप गरेका छौँ, होइन र? प्राय जसो हामीले शिक्षा, स्थिति, सम्पत्ति र कहिलेकाहीँ कपटले पनि आफूलाई ढाकछोप गर्ने प्रयास गरेका छौँ, जसले गर्दा हाम्रो साँचो रूप देख्न सक्दैनौँ। तर यथार्थ यो हो कि हामी गहिरो रूपमा अशुद्ध छौँ। जब हामी परमेश्वरको पवित्र उपस्थितिमा खडा हुन्छौँ, सबै कुरा प्रकट हुन्छ। हामीले गरेका पापहरूको सामना गर्छौँ र हाम्रो ओठको अशुद्धता महसुस गर्दछौँ। यो यथार्थताले हाम्रो मनलाई भयानक डरले भरिदिन्छ। त्यो क्षणमा हामी परमेश्वरको अनुग्रह र दयालाई हताश हृदयले खोज्दछौँ। आत्मामा दीन हुनु भनेको यही हो जसका लागि स्वर्गको ढोका खुल। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, उद्धार पाउन गाह्रो छैन। स्पष्ट रूपमा भन्नुपर्दा आत्मामा दीन हुनु भनेको पाप रहित निर्दोष हृदय हुनु भएको हो। तर यो हृदयको त्यो अवस्था हो जसले आफ्ना पापहरू स्वीकार गर्दछ र परमेश्वर र अरूका सामु विनम्रतापूर्वक खडा हुन्छ। यसकारण हामी परमेश्वरको सामु झुक्दछौँ र उहाँको क्षमा र दयाको खोजी गर्दछौँ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हरेक दिन हामी परमेश्वरको सामु आउनु पर्दछ। हामीले आफूलाई एक सम्पन्न व्यक्तिका रूपमा देख्न सक्छौँ, तर परमेश्वरको सामु उभिँदा हाम्रो वास्तविक स्थिति प्रकट हुन्छ। हामीले हाम्रो कमजोरी र हृदयको अवस्था उहाँको सामु स्वीकार्नुपर्छ। तब मात्र हामी साँचो रूपमा परमेश्वरको दया खोज्न सक्छौँ र यी विनम्र आत्माहरूलाई परमेश्वर सबैभन्दा बढी माया गर्नुहुन्छ। दीन भएको आत्मा बिना हामी आफ्ना पापहरूको लागि शोक गर्न सक्दैनौँ। हामी विनम्र हुन सक्दैनौँ। हामी धार्मिकताको लागि भोकाउन र तिर्खाउन सक्दैनौँ। हामी अरूलाई दया देखाउन सक्दैनौँ। हामी शुद्ध हृदय राख्न सक्दैनौँ र धार्मिकताको लागि सतावट सहन सक्दैनौँ। आशिषको वचनहरू दीन आत्माबाट सुरु हुन्छ। जब हामीसँग दीनले भरिएको आत्मा हुन्छ, हामीले स्वाभाविक रूपमा येशूले प्रकाश गर्नुभएको यो कुरालाई अनुभव गर्छौँ। प्रकाश 3:18 यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भने तिम्रा आँखामा लाउनलाई मलहम, यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। यो अनुभव ती व्यक्तिहरूका लागि स्वाभाविक रूपमा प्रकट हुन्छ जसले दीनताले भरिएको आत्मालाई धारण गर्दछ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, मलम लगाऊ र आँखामा लगाऊ भनी यस पदले जोड दिन्छ। यो गर्न किन आवश्यक छ? केवल यस मलमद्वारा हामी आफैलाई स्पष्ट रूपमा देख्न सक्छौँ र परमेश्वरको सामु विनम्रताका साथ झुक्न सक्छौँ। त्यस कर उठाउने मानिस जस्तै हामी उहाँको अनुग्रहको खोजी गर्छौँ, जक्कै जस्तै हामी पश्चाताप गर्दछौँ। यदि हामी आफ्नै दयनीयता, कमजोर अवस्था, अन्धकारपन र नग्नतालाई स्वीकार गर्दैनौँ भने प्रभुले हामीलाई मद्दत गर्न सक्नुहुन्न, किनभने हामी उहाँको सहयोगको आवश्यकता महसुस गर्दैनौँ। तर जब हामी हाम्रो वास्तविक अवस्थालाई चिन्छौँ, तब हामी बाध्य भएर परमेश्वरलाई पुकार्छौँ, हे परमेश्वर, कृपया मलाई सहायता गर्नुहोस्। यही क्षणबाट हाम्रो उद्धार यात्रा सुरु हुन्छ। परमेश्वरले हाम्रो पापलाई लुकाएर वा बेवास्ता गरेर हामीलाई उद्धार गर्नुहुन्न, बरु उहाँले पहिले हाम्रो वास्तविकता प्रकट गराउनुहुन्छ र हामी कति दयनीय, कमजोर र आशाहीन छौँ भनी उहाँले देखाउनुहुन्छ। हामीले हाम्रो स्वतन्त्र इच्छाबाट उहाँतर्फ हात फैलाउन सकौँ भनी उहाँले यसो गर्नुभएको हो। उद्धार जबरजस्ती गरिने चिज होइन। हृदयको गहिराईबाट हाम्रो हात अघि बढ्नुपर्छ। तर जब हामी हाम्रो हात अलिकति मात्रै अघि बढ्न थाल्छ, येशूले त्यो देख्नुहुन्छ र तुरुन्त हामी कहाँ आउनुहुन्छ, हामीलाई अँगाल्नुहुन्छ र हामीलाई बचाउनुहुन्छ। उहाँले हामीलाई स्वर्गको ढोकासम्म पुर्याउनुहुन्छ। यही नै साँचो उद्धार हो। तपाईहरूको सामु म एउटा प्रश्न राख्न चाहन्छु। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र हामीलाई बचाउन चाहनुहुन्छ। त्यसो भए मानिसहरू उहाँलाई सम्पूर्ण हृदयले किन खोज्दैनन्? किन तिनीहरू झुक्किन्छन्? यसको उत्तर तिनीहरूको आफ्नै वास्तविकता हेर्न नचाहने हिचकिचाहटमा छ। जब हामी परमेश्वरको अघि आउँछौँ, सबै कुरा प्रकट हुन्छ। हामीले हाम्रो मुख, हाम्रो कान, हाम्रो आँखा सबै कुरा देख्छौँ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो वास्तविकतालाई चिन्नु एकदम लज्जास्पद र पीडादायक हुन सक्छ। हामी स्वाभाविक रूपमा आँखा बन्द गर्न र यसबाट टाढा भाग्न सायद चाहन्छौँ। यसकारण येशूले हामीलाई क्रुसको प्रेम र अनुग्रह प्रकट गराउनुहुन्छ। उहाँ भन्नुहुन्छ, चिन्ता नगर, बस अगाडि आऊ, मेरो नजिक आऊ। म तिमीलाई दोष दिन तिम्रा पाप देखाइरहेको छैन। म तिमीलाई बचाउन ती देखाउँदैछु। केवल तिमीले आफ्ना पाप स्वीकार गर्छौ भने तिमीले त्यसलाई छोड्न सक्छौ र मेरो नजिक आउन सक्छौ। स्मरण गर्नुहोस्, मरियम जसले धेरै लज्जास्पद काम पाप गरेकी थिइन्, जक्कै जो आफ्नो धनलाई पक्रेर राख्ने लोभी मानिस थिए र कर उठाउने मानिस जसले अरूलाई ठगेका थिए, यी सबै परमेश्वर कहाँ आए? तिनीहरू कसरी आए? आफ्ना विगतका कमी कमजोरीहरूको बावजुद तिनीहरूले परमेश्वरको अनुग्रह र प्रेमलाई चिने। तिनीहरूले परमेश्वरलाई दयालु, करुणामय र अनुग्रहले भरिनु भएको देखे। यही कारणहरूले गर्दा तिनीहरू अगाडि आउन सक्षम भए। धेरै वर्ष पहिले मैले एकजना बिरामी मानिसलाई भेटे जो मृत्युको कगारमा थिए। उनी गहिरो सोच र प्रश्नहरूसँग सङ्घर्ष गरिरहेका थिए। गुरुबा, यदि परमेश्वर वास्तवमै हुनुहुन्छ भने उहाँले किन मेरो रोग निको पार्न चाहनुहुन्न? म धेरै पीडामा र दुःखमा छु। तपाईँ भन्नुहुन्छ कि परमेश्वर प्रेम र दयालु हुनुहुन्छ, तर उहाँले मलाई निको किन पार्नु भएको छैन? म यस प्रश्नको उत्तर कसरी दिन सक्छु? म भन्न चाहन्थे, प्रिय मित्र, जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको दीन भएको आत्माको आशिषलाई अँगाल्नु हो। जब तपाईले यो आशिष प्राप्त गर्नुहुन्छ, उद्धार र अनन्त जीवनको बाचा तपाईलाई प्राप्त भएको हुन्छ। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। तपाईले यो आशिषलाई स्वीकार गर्न आवश्यक छ। तपाईको जीवनको यस क्षणमा तपाईले आफ्नो आत्माको सबैभन्दा तल्लो बिन्दु अनुभव गर्दै हुनुहुन्छ होला। परमेश्वरको अनुग्रहद्वारा यो समय र अवसर तपाईलाई दिइएको छ। आफ्नो जीवनभरि तपाई परमेश्वरतर्फ ध्यान दिन र उहाँलाई गम्भीर रूपमा मनन गर्नबाट धेरै व्यस्त हुनुभयो होला। तर अहिले तपाईँ जीवन र मृत्युको मालिक परमेश्वरलाई अँगाल्न र उहाँसँग जोडिन चाहनुहुन्छ होला। त्यो चाहना नै दीन भएको आत्माको सार हो र यसले नै स्वर्गको ढोकाहरू खोल्दछन्। परमेश्वरलाई थामिराख्नुहोस्। उहाँले बाचा गर्नुभएको छ, जो कोही ममाथि विश्वास गर्छ ऊ मरे तापनि बाँच्नेछ। यो अद्भुत बाचा केवल सृष्टिकर्ताले मात्र दिन सक्नुहुन्छ। प्रिय मित्र, स्वर्गका ढोका अब तपाईँको सामु खुलिएका छन्। विनम्र आत्मा लिएर परमेश्वरलाई पुकार्नुहोस्। यसरी प्रार्थना गर्नुहोस्, हे प्रभु, ममाथि दया गर्नुहोस्, मलाई अनुग्रह र क्षमा प्रदान गर्नुहोस्, कृपया मलाई बचाउनुहोस्। प्रिय मित्र, परमेश्वरले तपाईँको यो प्रार्थना सुन्नुहुनेछ र यसको जवाब पक्कै दिनुहुनेछ। प्रिय मित्रहरू, कहिलेकाहीँ जीवनका सबैभन्दा महत्त्वपूर्ण आशिषहरू रोग, असफलता र निराशाजनक अनुभवहरूबाट उत्पन्न हुँदछन्। तर हामीले यी अनुभवहरूको साँचो सारलाई बुझ्न जरुरी छ। यसकारण म लुका 15 अध्यायमा भएको हराएको छोराको दृष्टान्त भन्न चाहन्छु। जब म यस दृष्टान्तलाई मनन गर्दछु तब म परमेश्वरतर्फ दीन भएको आत्मा सहित दौडन बाध्य हुन्छु। आज म ख्रिस्टीय द्रव्य शिक्षाको अध्याय 16 प्रस्तुत गरिएको हराएको छोराको कथा बाँड्न चाहन्छु। जुन मानिसले परमेश्वरबाट अलग हुन रोजेको छ त्यस मानिसको निम्ति उहाँको प्रेमलाई अझै पनि तिर्सना गरिरहेको हुन्छ। त्यस उडाउ पुत्रलाई परमेश्वरले एक पटक पनि घृणा गर्नु भएन। उहाँले उसलाई सधैँ प्रेमका साथ व्यवहार गर्नुभयो। उहाँले त्यस मानिसलाई पिताको घरमा फर्काउनको निम्ति प्रभाव पार्ने काम गर्नुभयो। उडाउ पुत्रले अन्तत आफ्नो दुःखको गहिराईलाई बुझ्यो र आफ्ना पिताको उपस्थितिको चाहना गर्न थाल्यो। त्यही क्षणमा शैतानका भ्रम र छलहरू बिस्तारै हराउन थाले। त्यस पुत्रले महसुस गर्यो कि उसले कतिको मूर्खतापूर्ण जीवन बिताएको थियो र उसले भन्यो, अब म उठ्नेछु र आफ्नो पिताको घर जाने। यद्यपि उडाउ पुत्र धेरै वर्षसम्म आफ्ना पिताबाट टाढा रहेको थियो, उसले आफ्ना पिताले अझै पनि उसलाई माया गर्छन् र फर्किने प्रतीक्षामा छन् भन्ने आशालाई अँगाल्यो। पिताको यही प्रेमले उडाउ पुत्रलाई घर फर्कन प्रेरित गर्यो। प्रिय दाजुभाइहरू तथा दिदीबहिनीहरू, पिताको प्रेममा हाम्रो आशाले बास गर्दछ। त्यस प्रेम र अनुग्रहहरूद्वारा हामी उहाँ कहाँ जान सक्छौँ। सुँगुरको त्यस बथानबाट उठेर त्यो उडाउ पुत्र लडखडाउँदै, दुर्बलताको कारण काम्दै र भोकद्वारा शिथिल बन्दै ऊ उत्सुकतापूर्वक आफ्नो घरतर्फ लम्कियो। उसले आफूलाई सफा नगरी जस्तो अवस्थामा थियो त्यस्तै ऊ सुँगुरको खोरबाट सिधै आफ्नो बुबाको नजिक पुग्यो। उसको घमण्ड टुटेको थियो र उसले पिताको अनुग्रह र क्षमातर्फ आफ्नो नजर लगायो। उहाँले त्यस मानिसलाई शैतानको छलबाट स्वतन्त्र भएको मानिस जस्तो देखियो। प्रिय दाजुभाइहरू तथा दिदीबहिनीहरू, आत्मामा दीन हुनु भनेको यही हो। यो त्यो मानिसको चित्र हो जसले स्वर्गको ढोकाहरू खोल्दछ। मुक्ति के हो भन्ने कुरालाई स्पष्ट रूपमा बुझ्न जरुरी छ। यसकारण भ्रममा नपर्नुहोस्। आफ्नो पितालाई गलत रूपमा बुझेको कारण त्यस उडाउ पुत्रले आफ्नो घर छाडेको थियो। आफ्नो पिता कडा र निर्दयी हुनुहुन्छ भनी उसले विश्वास गरेको थियो। यसरी नै शैतानले छलमा परेको मानिसहरूले परमेश्वरलाई कठोर र निर्दयी ठान्ने गर्दछ। तिनीहरूले उहाँलाई दोषी ठहराउन र निन्दा गर्न प्रतीक्षारत अस्तित्वको रूपमा लिने गर्दछन्। तर जब मानिसहरूले क्रुसमा देखाइएको प्रेमलाई अनुभव गर्छन् र तिनीहरूको आँखा खुल्छ, तब तिनीहरूले परमेश्वरलाई दमनकारी र निर्दयीको रूपमा देख्न छोड्दछन्। जब तपाईँले आफ्नो आँखामा मलम लगाउनुहुनेछ र तपाईँको आँखा खुल्नेछ, तब तपाईँले परमेश्वरलाई त्यस पिताको रूपमा देख्नुहुनेछ जसले उडाउ पुत्रको जस्तै हृदय भएका फर्केर आउने सबैलाई स्वीकार गर्नुहुन्छ। यो त्यो समय हो जब मानिसहरूलाई बन्दी बनाउने शैतानको शक्ति टुक्रेर जा। शैतानको शक्ति कहिले तोडिन्छ? त्यो त्यति बेला समाप्त हुन्छ जब हामीले परमेश्वरको वास्तविक चरित्रलाई स्पष्ट रूपमा बुझ्छौँ। यो किन हुन्छ? किनकि जब हामीले साँच्चै परमेश्वरलाई चिन्छौँ तब हामी आत्मामा दीन भएर उहाँको नजिक जाने चाहना रोक्न सक्दैनौँ। हाम्रो मनले स्वाभाविक रूपमा उहाँलाई पुकार्छ। त्यही क्षणमा शैतानको सबै प्रभाव समाप्त हुन्छ। यसकारण जब मानिसले आत्मामा दीन बन्दछ र स्वर्गको ढोकाहरू खुल्दछन् र आशिषको वचनमा भनिएको सबै अनुभवहरूलाई प्राप्त गर्न सक्छ। र अब तपाईको सम्पत्ति खर्च भएको छ, तपाईका जीवन योजनाहरू विफल भएका छन्, तपाईका आशाहरू मरेका छन् भने के तपाई एक्लै र उजाड बन्नुहुन्छ? अब त्यो आवाज जुन लामो समयदेखि तपाईको हृदयमा बोल्दै आएको छ तर जसलाई तपाईले सुन्न चाहनु भएन, त्यो आवाज स्पष्ट रूपमा तपाईसम्म आइपुग्छ। मैले तेरा अपराधहरू बादल झैँ र तेरा पापहरू बिहानको कुहिरो झैँ हटाइदिए। यशायाह 44:22। ख्रीष्टबाट टाढा रहनको लागि जबसम्म तपाई आफूलाई राम्रो बनाउनु हुन्न तबसम्म परमेश्वरमा आउनु हुँदैन भन्ने दुश्मनको सुझावलाई नसुन्नुहोस्। अहिले नै स्वर्गीय पिताकहाँ फर्किनुहोस्। शैतानको सल्लाहलाई इन्कार गर्नुहोस्। त्यो झुट तिमीले आफूलाई शुद्ध र योग्य बनाएपछि मात्रै परमेश्वरलाई भेट्न सक्छौ, त्यो शैतानको आवाज हो। त्यसलाई सुन्ने गल्ती नगर्नुहोस्। यदि तपाईले त्यस क्षणको प्रतीक्षा गर्नुहुन्छ भने तपाई कहिल्यै पनि ख्रीष्टको नजिक आउन सक्नुहुन्न। तपाई ख्रीष्टमा जानै पर्छ। जब तपाई उहाँको अगाडि उभिनुहुन्छ र उहाँको अनुग्रह, दया र प्रेमलाई देख्नुहुन्छ, तब तपाईले आफ्नो साँचो स्थिति देख्नुहुन्छ। आफ्नो अशुद्धतालाई महसुस गरेर सबै कुरा उहाँको सामु अर्पण गर्नुहुन्छ। जब शैतानले तपाईको फोहोर वस्त्रतर्फ औँल्याउने गर्दछ, तब येशूको यस प्रतिज्ञालाई दोहोर्याउनुहोस्, म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। यूहन्ना 6:37 पद। जो म कहाँ आउँछ उसलाई म कहिले पनि भगाउने छैन। येशू ख्रीष्टको रगतले सारा पाप पखाल्ने गर्दछ भनी त्यस शत्रुलाई भन्नुहोस्, उठ्नुहोस् र आफ्ना पिता कहाँ जानुहोस्। उहाँले तपाईलाई टाढैबाट भेट्न आउनुहुनेछ। यदि तपाईले पश्चाताप साथ उहाँतर्फ केवल एक कदम मात्र पनि बढाउनु भएको खण्डमा उहाँले तपाईलाई उहाँको अपार प्रेमको बाहुलीद्वारा तपाईलाई अँगाल्न हतारिनु हुनेछ। उहाँको कर्ण पश्चातापी व्यक्तिको पुकार सुन्नको लागि खुला हुन्छ। परमेश्वर प्रतिको हृदयको पहिलो पुकारलाई न उहाँ जान्नुहुन्छ। परमेश्वरमा चढाउने प्रार्थना जति नै दुर्बल तवरको किन नहोस्, बगेको आँसु जति नै गुप्त किन नहोस्, परमेश्वरप्रति गरिने इच्छा जति नै दुर्बल किन नहोस्, तर परमेश्वरको आत्मा ती सबैलाई भेट्न पुग्नुहुन्छ। प्रार्थना उच्चारण गरिनु अघि नै उहाँ हृदयको तीव्र अभिलाषा व्यक्त गरिनु अघि नै ख्रीष्टको अनुग्रहले मानव हृदयभित्र काम गरिरहेको। जब तपाईले साँचो रूपमा परमेश्वरलाई चिन्नुहुनेछ, तपाईको उद्धार अडिग बन्नेछ, किनभने त्यस बेला शैतानको सबै शक्ति समाप्त भइसकेको हुन्छ। के यो प्रभुको प्रेमको गहिरो अभिव्यक्ति होइन? हाम्रो आशा परमेश्वरमा छ। जब हामी उहाँलाई वास्तवमै बुझ्छौँ, हामी उहाँमाथि पूर्ण विश्वास गर्छौँ र सम्पूर्ण रूपमा उहाँमा निर्भर हुन्छौँ। हामी आफ्नो जीवन, आफ्नो सम्पत्ति, आफ्नो सम्मान र आफ्नो अस्तित्व उहाँको हातमा राख्छौँ। यो हामीले गर्छौँ किनभने हामीले उहाँको शक्ति, ज्ञान, प्रेम र करुणालाई चिन्छौँ। र त्यसपछि के हुन्छ? हाम्रो आत्मामा शान्ति छाउँछ, हाम्रो आत्मा विनम्र हुन्छ, स्वर्गको ढोका खुल्छ जसले हामीलाई साँचो आनन्दतिर लैजान्छ। जस्तो सुकै दुःख, गरिबी वा पीडा किन नहोस्, हामी ती सबैलाई सबै त्याग्न सक्छौँ। यही सुसमाचारको अद्भुत शक्ति हो, यो नै शक्ति हो। जब हामी परमेश्वरप्रति हाम्रो नजर लगाउँछौँ, यी दुई महत्त्वपूर्ण कुराहरू हुन जान्छन्। पहिलो, हामी आफ्नै पाप र त्यससँग जोडिएको लज्जालाई गम्भीरतापूर्वकसँग महसुस गर्छौँ। हामीले महसुस गर्छौँ कि हामी कतिको मूर्ख र निरर्थक छौँ। यशायाह जस्तै हामी कराउनेछौँ, धिक्कार होस् मलाई, म फोहोरी छु र मेरो ओठहरू अशुद्ध छन्। तर त्यसै क्षण हामी परमेश्वरको प्रेम, दया र अनुग्रहलाई देख्छौँ जसले हामीलाई घेरेको छ। हामी विश्वास गर्न थाल्छौँ कि क्रुसको रगत हाम्रो लागि बगाइएको थियो। यसको परिणामस्वरूप हाम्रो हृदय कृतज्ञता र शान्तिले भरिन्छ।
जसले शारीरिक र आत्मिक चंगाई ल्याउँदछ। यो नै साँचो चंगाई हो। हामीभित्र एक गहिरो रूपान्तरण हुन्छ जसले हाम्रो मस्तिष्क, फोक्सो, कलेजो र सम्पूर्ण शरीरमा उपचार गर्न सम्भव बनाउँदछ। परमेश्वर नै सर्वोच्च चंगाईकर्ता हुनुहुन्छ। उहाँको शक्ति शक्तिशाली र अलौकिक छ। यो शक्तिको उपस्थितिमा सबै डरहरू र दोषहरू हराएर जानेछन्। प्रिय मित्रहरू, के तपाईलाई आफ्नो जीवन नष्ट भएको जस्तो लागेको छ? के तपाईँ गम्भीर रोग वा कठिनाइसँग सङ्घर्ष गरिरहनु भएको छ? मानव दृष्टिकोणले हेर्दा यस्ता परीक्षाहरू श्राप जस्ता लाग्न सक्छन्। ती भारी महसुस हुन सक्छन्, तर ती श्राप होइन, बरु ती तपाईँको जीवनमा सबैभन्दा ठुलो आशिषमा रूपान्तरण हुन सक्ने कुरा हुन सक्छ। किनभने एउटा प्रतिज्ञा छ, धन्य आत्मामा दीन हुनेहरू, किनकि स्वर्गको राज्य तिनीहरूको हुनेछ। यो प्रतिज्ञा सत्य हो। जीवनको गहिरो श्राप नै सबैभन्दा ठुलो आशिष बन्न सक्छ भन्ने गहिरो सत्य हो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यस यथार्थलाई इन्कार नगर्नुहोस्। यसले हामीलाई आत्मामा दीन हुनुको अर्थ देखाएको छ, जुन चाहिँ हाम्रो आशा र मुक्ति हो। जीवन के हो? जीवन एउटा यात्रा हो जसमा परमेश्वरले मानवताको घमण्डी हृदयलाई विनम्र बनाउनुहुन्छ। यो त्यो समय हो जब हामी आत्मामा दीन बन्छौँ। हामीले सामना गर्ने चुनौतीहरू, चाहे असफलता होस् वा अप्रत्याशित मोडहरू, यदि कसैको आत्मा विनम्र हुन्छ र उसले परमेश्वरलाई साँचो हृदयले खोज्छन् भने उसको जीवनको उद्देश्य पूरा हुनेछ र स्वर्गका ढोकाहरू खुल। के यो अद्भुत सुसमाचार होइन र? जब यस परिवर्तनले स्थान लिन्छ, परमेश्वर हर्षित बन्नुहुन्छ र सम्पूर्ण स्वर्गदूतहरूलाई भेला गरेर हराएको आत्माको उद्धारको उत्सव मनाउनुहुन्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो बुझ्न अत्यन्त जरुरी छ कि स्वर्गले कहिले उत्सव मनाउँछ या कहिले शोक गर्दछ। यदि हामीले केवल देखिने कुराहरूमा ध्यान दिन्छौँ भने हामी ठगिनेछौँ र बाटो गुमाउनेछौँ। हाम्रो व्यवसाय राम्रो भइरहेको छ वा कुनै प्रतिष्ठित कलेजमा भर्ना भएको छ भन्दैमा हामीले सबै कुरा देखेका छौँ भन्ने हुँदैन। त्यसरी नै व्यवसाय असफल भयो भने वा कसैको विद्यालयमा भर्ना भएन वा स्वास्थ्य खराब भयो भने सबै कुरा देखिने होइन। नदेखिएको कुरामा नै जीवनको साँचो उद्देश्य पूरा हुन्छ। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो संसारमा जन्मिएका सबैले एक दिन मृत्युको सामना गर्नुपर्छ। कोही 20 वर्षको उमेरमा जान्छन्, कोही 40 र कोही 90मा। तर अन्तत हामी सबैले हाम्रो सांसारिक यात्रा पूरा गर्नुपर्छ। केवल समयको फरक मात्र हो। प्रत्येक व्यक्ति उस्तै अन्त्यतर्फ यात्रा गरिरहेको हुन्छ। कुन कुरा एकदम महत्त्वपूर्ण छ? यो पृथ्वीमा हाम्रो समयको सबैभन्दा महत्त्वपूर्ण आशिष आत्मामा दीन या विनम्रताको विकास गर्नु हो। जब हामी आत्मामा दीन हुन्छौँ, हामी परमेश्वरलाई खोज्छौँ र स्वर्गका ढोकाहरू हाम्रो लागि खोलिनेछ। आउनुहोस्, हामी परमेश्वरमा केन्द्रित भएर जीवन बिताउने प्रयास गरौँ। यदि हामी उहाँबाट टाढा हुन्छौँ भने हामी भ्रममा फस्न सक्छौँ। परमेश्वरको वचनसँग निकट रहनु आवश्यक छ। जब हामी धर्मशास्त्रबाट टाढा हुन्छौँ, हाम्रो हृदय अन्धकारमा डुब्न सक्छ र हामी अशान्त हुन सक्छौँ। परमेश्वरको वचन र उहाँका प्रतिज्ञाहरूमा अडिग रहनुहोस् र तपाईँले सबै चुनौतीहरू जित्नुहुनेछ। म सच्चा हृदयले प्रार्थना गर्दछु कि पवित्र आत्माले हामीलाई विनम्र आत्मासहित परमेश्वरको सामु लैजानु भएको होस् र हाम्रो सामु स्वर्गका ढोकाहरू खोल्नु भएको होस्। हाम्रो स्वर्गीय पिता, हामी यो पृथ्वीमा हाम्रो जीवनको उद्देश्य पूरा गर्न अत्यन्तै लालायित छौँ। कृपया हाम्रो आँखा खोल्नुहोस् ताकि हामीले तपाईँलाई स्पष्ट रूपमा देख्न सकौँ। हामीलाई आशिष दिनुहोस् कि जब हामी आफ्ना कमजोरीहरू देख्छौँ र निराश महसुस गर्दछौँ, तब पनि हामी तपाईँमा आशा राख्न सकौँ। हे परमेश्वर, हाम्रा हताश हृदयहरूले तपाईँलाई खोज्छन्। कृपया हामीलाई समात्नुहोस्। जीवनका चिन्ताहरू, सङ्घर्षहरू र पीडाहरूको बीचमा पनि हामी तपाईँतर्फ हात फैलाउन सकौँ। पिता, हामीमा भएको यस विनम्र दीन आत्मालाई आशिष दिनुहोस् र स्वर्गका ढोकाहरूमा पुग्न मार्गदर्शन गर्नुहोस्। ब्रह्माण्डको सृष्टि गर्नुहुने र यसलाई शासन गर्नुहुने परमेश्वर, जसले जीवन र मृत्युलाई आफ्नो हातमा राख्नु भएको छ, हामी हाम्रो जीवन तपाईँलाई समर्पित गर्दछौँ। कृपया हामीलाई थाम्नुहोस्, मार्गदर्शन गर्नुहोस् र आशिष दिनुहोस् ताकि हामी यो पृथ्वीमा भएको बेला तपाईँको महिमाको लागि बाँच्न सकौँ र तपाईँतर्फ बढ्न। पाप र संसारका विकर्षणहरूबाट छुटकारा पाउन हामीलाई मद्दत गर्नुहोस्। स्वर्गीय पिता, हामी हरेक दिन भएको आत्मा प्राप्त गर्न चाहन्छौँ। आज यहाँ भेला भएका हामीहरूसँग रहनुहोस्। तिनीहरूलाई आत्मामा दिन बन्ने अर्थ बुझ्न यसलाई कसरी प्राप्त गर्न सकिन्छ, कसरी यसबाट जीवन यात्रा गर्न सकिन्छ र यसले स्वर्गका ढोकाहरू कसरी खोल्न सक्छन् भन्ने त्यो ज्ञान दिनुहोस्। यो सत्य तिनीहरूको हृदयमा छाप स्वरूप लगाइदिनुहोस्। यी सबै कुरा हामी तपाईँको पुत्र येशू ख्रीष्टको नाममा प्रार्थना गर्दछौँ, आमेन।